आजको मितिबाट निर्वाचन आयोगले अनलाइन रजिस्ट्रेसन विशेष गरेर जुन साथीहरूले अहिलेसम्म मतदाता नामावली बनाउनु भएको छैन अथवा भोटर कार्ड बनाउनु भएको छैन अथवा भोट लिस्टमा तपाईहरुको अनलाइनमा नाम छैन भने तपाईहरुको अनलाइनबाट नाम दर्ता गर्ने प्रक्रिया आजबाट सुरु गरेको छ, जुन हामीले अनलाइनबाट सजिलो तरिकाले गर्न सकिन्छ। यदि तपाईहरुसँग भोटर कार्ड छैन भने आजबाट तपाईहरुले अनलाइन रजिस्ट्रेसन गरेर तपाईले आफ्नो मतदाता नामावली थप्न सक्नुहुन्छ। यदि पहिला तपाईहरुले मतदाता नामावलीमा नामावली थिएन भने आजबाट तपाईहरुले अथवा आजको दिनबाट निर्वाचन आयोगले अनलाइनद्वारा तपाई कुनै पनि ठाउँमा बसेर तपाईले अनलाइन मार्फत अथवा इन्टरनेटको पहुँच मार्फत तपाईहरुको मतदाता नामावली सङ्कलन गर्ने प्रक्रिया सुरु गरेको छ, जुन तपाईले कम्प्युटर अथवा मोबाइलको माध्यमबाट सजिलो तरिकाले मतदाता नामावली सङ्कलन गर्न सक्नुहुन्छ। र आज हामीले यो भिडियोमा तपाईले मतदाता नामावली सङ्कलन कसरी गर्न सक्नुहुन्छ अनलाइनबाट, कम्प्युटरबाट, विशेष गरेर मैले तपाईहरुलाई कम्प्युटरबाट देखाउनेछु। यदि तपाईको भोट लिस्टमा नाम छैन भने तपाईले अनलाइनबाट मतदाता नामावली सङ्कलन कसरी गर्ने भन्ने विषयमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। ल आउनु साथीहरू, अब हामी लाग्दैछौँ। यदि तपाईको अनलाइनमा मतदाता नामावलीमा नाम छैन भने आजको अनलाइन प्रक्रियाबाट हामीले मतदाता नामावली कसरी राख्न सकिन्छ, कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ भन्ने विषयमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। ल आउन साथीहरू, अब हामी लाग्दैछौँ। यदि तपाईले भोटर कार्ड बनाउनु भएको छैन, भोट लिस्टमा नाम छैन भने मतदाता नामावली कसरी राख्न सकिन्छ, कसरी फर्म भर्न सकिन्छ भन्ने विषयमा यो भिडियोमा चर्चा गर्नेछौँ।
सबैभन्दा पहिला तपाईको कम्प्युटरमा के सफ्टवेयर इन्स्टल छ, जस्तै मोजिला छ भने मोजिला ओपन गर्नुहोला, त्यसपछि गुगल क्रोम छ भने गुगल क्रोम ओपन गर्नुहोला, त्यसपछि आएर तपाईको माइक्रोसफ्ट एज छ भने त्यो पनि ओपन गर्नुहोला। तपाईलाई कुन सजिलो लाग्छ अथवा तपाईले के युज गर्नुहुन्छ त्यही नै ओपन गर्नुहोला। इक्जाम्पलको लागि मसँग गुगल क्रोम छ, त्यही भएर त्यही गुगल क्रोमै ओपन गर्छु है। त्यसपछि ब्राउजर ओपन गरिसकेपछि यस्तो खालको ओपन हुन्छ। यसपछि यो जुन माथिल्लो टप भागलाई भनिन्छ एड्रेस बार। एड्रेस बारमा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ तिनवटा डब्लु, डब्लु डब्लु डब्लु, तिनवटा डब्लु डट, त्यसपछि ELECTION election.gov.np यो टाइप गर्नुहोला। अथवा तपाईले मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने पनि ओपन गरिसकेपछि www.election.gov.np type गर्नुपर्ने हुन्छ। त्यसपछि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईसँग यस्तो खालको फेस ओपन हुनेछ, यस्तो खालको इन्टरफेस ओपन हुनेछ। यति भइसकेपछि तपाई अब जानुपर्ने हुन्छ यो सेकेन्ड अप्सनमा। हामी के गर्दैछौँ भन्दाखेरि मतदाता नामावली रजिस्ट्रेसन गर्दैछौँ। त्यसकारण हामी मतदाता नामावली प्री रजिस्ट्रेसन भोटर इनरोलमेन्टमा जाँदैछौँ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस ओपन हुन्छ। यसमा आइसकेपछि रजिस्टर भन्ने एउटा अप्सन छ, रजिस्टरमा जानुहोला, छोड्नु बन्द गर्नुहोस्मा जानुहोस्। त्यसपछि यसमा तपाईको मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ, जस्तै तपाईको फोन नम्बर। सकेसम्म अरूको मोबाइल नम्बर नचलाउनु होला, आफ्नै नामको सिम कार्ड भए धेरै राम्रो हुन्छ हरेक कुरामा। यसमा गएर तपाईको मोबाइल नम्बर टाइप गर्नुहोला। इक्जाम्पलको लागि मेरो मोबाइल नम्बर टाइप गर्दैछु यसमा 98 100 93 66। त्यसपछि यहाँ बटन छ नि, नेक्स्ट स्टेपको बटन छ, यसमा थिच्नुहोला। यसमा थिचिसकेपछि तपाईको सिम कार्ड भएको जुन तपाईले नम्बर हाल्नुभयो अहिले, त्यो नम्बरमा तपाईको चारवटा ओटिपी कोड जान्छ। त्यो कोड तपाईले के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। जस्तै मलाई ओटिपी आइसकेको छ, ओटिपी यस्तो गरेर आउँछ। यसमा ओटिपी आएको छ CECN अनि त्यसपछि अन्डर स्कोर अलरेड भनेर आउँछ। कोड आयो भने, ओटिपी आयो भने ओटिपीमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ। तपाईँको ओटिपीमा कति आएको छ, इक्जाम्पलको लागि मेरोमा 2877 भनेर आएको छ। यति टाइप गर्दा बित्तिकै अटोमेटिक तपाईँको ओटिपी सही भयो भएन, सही भयो भने अटोमेटिक ओपन हुन्छ। तपाईँले हरेक कुरामा लगइन गर्दाखेरि अथवा तपाईँको निर्वाचन आयोग नेपालको जुन रजिस्ट्रेसन गर्दाखेरि तपाईँको मोबाइल नम्बर नै हानेर यसरी जानुपर्ने हुन्छ प्रोसेसमा। यति भइसकेपछि अब हामीले के गर्दैछौँ, नयाँ दर्ता गर्दैछौँ। नयाँ दर्ता गर्नको लागि यता नयाँ दर्ता भन्ने अप्सन देख्नुभएको छ होला, जुन निलो कलरमा देखाएको छ। यसमा तपाईँले नयाँ दर्तामा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सबै कुराहरू भर्नुपर्ने हुन्छ।
अर्को कुरा, तपाईँ टाइपिङ गर्दाखेरि नेपालीमा पनि टाइपिङ गर्नुपर्ने हुन्छ र इङ्ग्लिसमा पनि गर्नुपर्ने हुन्छ। र तपाईँलाई नेपालीमा टाइपिङ गर्दाखेरि आफूले भनेको जस्तो नहोला, कतिपय कुरा पिटी फन्टसँग मिल्छ भने कतिपय कुरा पिटी फन्टसँग मिल्दैन। त्यसकारण तपाईँको किबोर्ड लेआउट हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक भन्ने छ, यसमा गएर क्लिक गरेर तपाईँको किबोर्डको कुन भागमा के छ भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यो ओपन गरेर राख्नुभयो भने तपाईँलाई फर्म भर्दाखेरि सजिलो हुन्छ। यसलाई मैले एउटा ट्याबमा ओपन गरेको छु भने अर्को ट्याबमा हाम्रो रजिस्ट्रेसनको ट्याब छ। त्यसपछि यति पुरा एकपटक पढिसकेपछि तपाईँ अब हालसम्म मेरो नाम मतदाता नामावलीमा समावेश भएको छैन भनेर एउटा एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। यसमा टिक लगाउनु होला। टिक लगाइसकेपछि तपाईँ यो बन्द गर्नुहोस्मा जानुहोस्। यति गरिसकेपछि नम्बर 1बाट हामी भर्दै जाँदैछौँ। पहिलोमा तपाईँको स्थायी ठेगाना, दोस्रोमा व्यक्तिगत विवरण, तेस्रोमा नागरिकताको विवरण, चौथोमा अपाङ्ग रहेको भए भनेको छ, यो भएकोले भर्नुपर्ने हुन्छ, नभएकोले भर्दैन। अन्य कुराहरू यसमा र सम्पर्क स्थान, त्यसपछि पुनरावलोकनमा जानुपर्ने हुन्छ। यसमा जानु होला प्रदेश नम्बर 1 अथवा तपाईँको प्रदेश के हो, जस्तै मेरो गण्डकी प्रदेश हो। कुन जिल्ला हो तपाईँले जिल्ला रोज्नुपर्ने हुन्छ यसबाट, पर्वत जिल्ला। त्यसपछि अर्को तपाईँको नगरपालिका रोज्नुपर्ने हुन्छ यसमा, मेरो चाहिँ गाउँपालिका हो, जलजला गाउँपालिका। त्यसपछि यसमा आउनुहोस्, वडा नम्बर कति हो तपाईँको, वडा नम्बर पनि रोज्नु होला। वडा नम्बर मेरो 9। मतदान स्थल, त्यसपछि अटोमेटिक यसमा आइसकेपछि तपाईँको मतदान स्थलको नाम तपाईँको कतिवटा छ, कुन कुन ठाउँमा छ यसमा आउँछ। हाम्रो अहिले तत्कालको लागि जलजला 9मा एकवटा मात्र मतदान केन्द्र भएको हुनाले बनौमामी मात्र छ, बनौमामी मैले रोजेँ। त्यसपछि अर्को भन्ने अप्सन छ, अर्कोमा जानु होला। यति भइसकेपछि अब तपाईँको विवरण यसमा पुरा 3 पुस्ते विवरण भर्नुपर्ने हुन्छ। मतदाताको नाम भनेको जुन व्यक्तिले अहिले मतदाता नामावलीमा फर्म भर्दै हुनुहुन्छ उहाँको नाम टाइप गर्नु होला। जस्तै मेरो टाइप गर्छु। यसरी पहिला तपाईँको मतदाताको नाम भनेको छ, त्यसपछि इङ्ग्लिसमा भर्नुपर्ने हुन्छ। यसमा तपाईँले पहिलो नाम भर्नुहोला, त्यसपछि लास्ट नेम भर्नुहोला, त्यसपछि तल आइसकेपछि लिङ्ग तपाईँ के हो, पुरुष अथवा महिला, पुरुष हो भने पुरुष, महिला हुनुहुन्छ भने महिला गर्नुहोला, पुरुष। अथवा तपाईँको टेलिफोन नम्बर भर्न चाहनुहुन्छ भने भर्नुहोला। मैले मेरो टेलिफोन नम्बर छैन त्यसकारण भरेन। यता आएर तपाईँको मोबाइल नम्बर अटोमेटिक आएको हुन्छ। त्यसपछि इमेल एड्रेस, तपाईँको इमेल एड्रेस के हो त्यो टाइप गर्नुहोला। त्यसपछि तपाईँको पति पत्नी भनेको छ, यदि तपाईँ श्रीमानले भर्दै हुनुहुन्छ भने श्रीमतीको नाम लेख्नु पर्यो र श्रीमतीले भर्नुहुन्छ भने श्रीमानको नाम लेख्नु पर्यो। त्यसपछि बुबाको नाम भनेको छ, तपाईँको बुबाको नाम के हो त्यो भर्नुहोला। त्यसपछि तपाईँको आमाको नाम के हो, आमाको नाम भर्नुहोला। त्यसपछि तपाईँको बाजेको नाम के हो त्यो पनि तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ, बाजेको नाम भर्नुहोला। हो, यति कुरा भरिसकेपछि तपाईँले भर्नुभएको विवरण सही छ कि छैन एकपटक राम्रोसँग हेर्नुहोला, तलदेखि माथिसम्म भर्नुहोला, अथवा केही गल्ती छ भने त्यो करेक्सन गर्न पनि मिल्छ। नर्मल अहिले सबै ठिकै छ भनौँ, मैले यसलाई करेक्सन गरेन, यसलाई मैले अर्कोमा गएँ। अब यति गरिसकेपछि अर्को भन्ने अप्सन छ, अर्कोमा जानु होला है। त्यसपछि यसमा गएर अर्को ट्याबमा गइसकेपछि अर्को ट्याबमा, त्यसपछि यसमा आएर तपाईँले तपाईँको जन्ममिति भर्नुपर्ने हुन्छ। यसमा आएर तपाईँको कुन साल हो, जस्तै म चैतको, त्यसपछि आएर 22, अनि त्यसपछि यसमा गएर तपाईँको वर्ष पनि रोज्नुपर्ने हुन्छ, 22 गते। ओके, अनि त्यसपछि तपाईँको नागरिकताको प्रमाणपत्र नम्बर यसमा भर्नुपर्ने हुन्छ र त्यो टाइप गर्नु होला। मेरो 55602 हो। त्यसपछि यता आएर राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, त्यो मेरो छैन त्यसकारण मैले हालेन। त्यसपछि यता आएर जिल्ला छान्नुपर्ने हुन्छ, पर्वत।
तपाईको नागरिकताको किसिम के हो, जन्मसिद्ध हो कि वंशज हो कि अङ्गीकृत हो कि के हो। प्रायःजसोको वंशजै हुन्छ, वंशज रोज्नु होला। अनि जारी गरेको मिति भनेर सोध्छ। जारी गरेको मिति कहिले हो, तपाईको नागरिकताको पछाडिपट्टि हुन्छ है यो कुरा। 2063 भन्छ, 2063 अनि 26। यति गरिसकेपछि तपाईँ तल जानु होला। नागरिकताको विवरण जन्मस्थल भनेको छ। तपाईको नागरिकताको र तपाईँ बस्ने अलग छ भन्ने कुरा चाहिँ त्यो भर्नुपर्ने हुन्छ यसमा। अथवा तपाईको नागरिकता निसेम छ, तपाईँ त्यही ठाउँमा बस्नुहुन्छ भने त्यो पर्दैन। यसमा चाहिँ स्थायी ठेगाना जस्तै भनेर ठिक गर्दा टिक लगाउँदा हुन्छ। यसमा ट्याक्कै त्यही लगाइदिनु, अटोमेटिक माथिको आउँछ। अनि यसमा टोल, गाउँको टोलको नाम भनेको छ। यसमा चाहिँ मैले PATL पातल भनेर लेखेँ, पातल हो। अनि त्यसपछि स्थायी बसोबासको ठेगाना भनेको छ। स्थायी बसोबास भनेको तपाईँको नागरिकता एक ठाउँमा छ, तपाईँ अर्को ठाउँमा बस्नुहुन्छ भने त्यो कन्डिसनमा भन्नुपर्ने हुन्छ हो। मेरो छैन, त्यसकारण मैले भरेन। यदि भर्न चाहनुहुन्छ भने प्रदेश रोज्नु होला। त्यसपछि प्रदेश रोजिसकेपछि सबै कुरा यसमा डिस्प्ले हुन्छ। यसमा छैन, त्यसकारण मैले यो स्थायी ठेगाना जस्तै भनेर टिक लगाएँ। यति भइसकेपछि तपाईँ अब जानुपर्ने हुन्छ अर्को भन्ने अप्सन छ, अर्कोमा जानु होला। त्यसपछि आएर अपाङ्ग रहेको भए भनेको छ। यसमा तपाईँ अपाङ्ग हुनुहुन्छ भने हो भनेर जानु होला, अथवा हो भन्नु जानुभयो भने कान नसुन्ने, आँखा नदेख्ने, बोल्न नसक्ने, दुवै हात नभएको, हिँडडुल गर्न नसक्ने अथवा अन्य छ भने अन्य पनि खुलाउनु पर्ने हुन्छ। यसमा चाहिँ मेरो लागि होइन, अपाङ्ग होइन। अब फेरि अर्को पेजमा जानु होला। अर्को पेजमा गइसकेपछि मातृभाषा भनेको छ। तपाईँको मातृभाषा के हो, नेपाली हो कि गुरुङ हो कि के हो, अब त्यो रोज्नु होला। यता रोजिसकेपछि मैले चाहिँ अब मगर भाषा बोल्न जानिनँ, त्यही भएर मैले नेपाली नै राखेँ। मगर हो, मगर लेख्नु पर्थ्यो है, अथवा अरू भाषा आउँछ भने अरू भाषाहरू पनि चुज गर्न सक्नुहुन्छ है। अनि त्यसपछि समूह भनेको छ। समूह चाहिँ के हो, आदिवासी हो कि दलित हो कि के हो, यसमा चुज गर्नु होला। हामी चाहिँ आदिवासी जनजाति हो, त्यसकारण शैक्षिक योग्यता भनेको छ। कति तपाईँ निरक्षर हो कि साक्षर हो भनेको छ। प्रायः जसो साक्षर नै हुनुहुन्छ, साक्षर रोज्नु होला। त्यसपछि कति पढ्नु भएको तल आइसकेपछि 10 जोड 2 पढ्नुभएको, स्नातक स्नातकोत्तर के गर्नुभएको अथवा एमफिल गर्नुभएको हो, त्यो कुराहरू रोज्नुपर्ने हुन्छ। मेरो चाहिँ स्नातक हो, त्यसकारण मैले स्नातक रोजेँ। अब यति भइसकेपछि फेरि अर्को ट्याबमा जानु होला। यसमा गइसकेपछि एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यो सबै कुराहरू भरिसकेपछि, फर्म भरिसकेपछि तपाईँले अन्तिममा एउटा बेफाइदा भनेको हामीसँग के छ भन्दाखेरि फिङ्गर प्रिन्ट चाहिँ लिनुपर्ने हुन्छ। फिङ्गर प्रिन्टको लागि तपाईँले तपाईँको सबैभन्दा नजिकको प्रदेश, जस्तै काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ रोज्नु होला, जस्तै पर्वत हुनुहुन्छ भने कुस्मा अथवा त्यसको नजिक कहाँ पर्छ त्यो हेर्नु होला। फिङ्गर प्रिन्ट कहाँ दिने अथवा कुन मितिमा दिने भनेको छ। अब म विदेशबाट गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु, त्यसकारण मैले बागमती प्रदेश नै रोजेँ। बागमती प्रदेशको कुन जिल्लामा भनेको छ, अहिले तत्कालको लागि बागमती प्रदेशै रहेछ, त्योभन्दा अरू अप्सन छैन, पछि पछि आउँछ है, पछि पछि एडिट गर्न मिल्छ। मैले अहिले बागमती प्रदेश नै रोजेँ। त्यसपछि बागमती प्रदेशको कुन ठाउँमा दिने भन्ने हुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर भनेको छ। अहिले त काठमाडौँ नै रोजेँ। त्यसपछि सम्पर्क स्थानको नाम भनेको छ, यसमा जानुभयो भने जिल्ला निर्वाचन कार्यालय काठमाडौँ भनेको छ है। यति भइसकेपछि अब तपाईँले सम्पूर्ण कुराहरू तपाईँको विवरणहरू भर्नुभयो भने अब तपाईँको फिङ्गर दिनको लागि कुन मितिमा जाने भनेर अब तपाईँले मिति चुज गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई यो देखाउनको लागि मात्र बनाएको हो। साउनको म 4 गते जाँदैछु है यो टाइममा। यति भइसकेपछि अर्को भन्ने अप्सन आउँछ, अर्कोमा जानु होला। यति भइसकेपछि तपाईँले सर हेर्न सक्नुहुन्छ तपाईँको फोटोसहित मतदाता नामावली तथा व्यक्तिगत विवरण सङ्कलन भनेको छ। सबै कुरा यसरी आउँछ। यसरी आइसकेपछि तपाईँले यसलाई दर्ता गर्नुहोस् भन्ने अप्सन आउँछ तल अन्तिममा। अथवा केही करेक्सन गर्नु छ भने तपाईँ जस्तै मेरो यसमा बिग्रेको छ, मेरो नाम रुद्र हो, यसमा बी पनि सरी ब पनि थपिए रहेछ। इक्जाम्पलको लागि मलाई करेक्सन गर्नु छ भने म अघिल्लो स्टेजमा जान सक्छु। मैले अहिले तत्कालको लागि गरेन। जस्तै तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्नलाई अघिल्लो भनेको योभन्दा अगाडि स्टेप जान सक्नुहुन्छ र दर्ता गर्ने हो भने दर्ता गर्नुहोस् भन्ने अप्सन आउँछ, यसमा जानुभयो भने दर्ता हुन्छ है तपाईँको। यता हेर्नुहोस् त, दर्ता सफल भयो। तपाईँको आवेदन नम्बर 455101512 हो। कृपया फोटो र फिङ्गरप्रिन्ट दिनका लागि आवेदन फारमको प्रिन्ट लिएर जिल्ला निर्वाचन कार्यालय काठमाडौँ यति यति मितिमा जानुहोला भनेको छ है। यसरी तपाईँले यो फर्म आउँछ, यो फर्मलाई प्रिन्ट गर्नुभयो भने अथवा पिडिएफमा सेभ गर्नुपर्छ भने एउटा पिडिएफ आउँछ। अनि प्रिन्ट भनेको छ, प्रिन्ट गर्नुहुन्छ भने यसलाई प्रिन्टमा थिच्नु होला, अथवा तपाईँले चाहियो भने पिडिएफ पनि सेभ गरेर राख्नुहुन्छ जुन पछि काम लाग्छ। त्यसपछि यसलाई अब प्रिन्टमा थिच्नु होला। यति गरिसकेपछि तपाईँको के हुन्छ, तपाईँले भर्नुभएको फोटोसहितको मतदाता नामावली व्यक्तिगत विवरण तपाईँको प्रिन्ट हुन्छ। मतदाता फोटोसहितको मतदाता नामावली अनलाइनबाट यसरी दर्ता गर्न सकिन्छ। र एउटा बेफाइदा भनेको अन्तिम चरणमा हामीले फोटो र तपाईँको फिङ्गर दिनका लागि निर्वाचन कार्यालय नगइकन हुँदैन है। र यसरी तपाईँहरूले सजिलो तरिकाले तपाईँहरूको फोटोसहितको मतदाता नामावली छैन भने यसरी भर्न सक्नुहुन्छ।